नमस्ते, मेरो नेपाल युट्युब च्यानलको दैनिकी प्रस्तुतिमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म हुँ अस्मिन आले। सदा चाहिँ आज पनि म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। आज म तपाईहरुको लागि भिडियो बनाउन गइरहेको छु मिन्नानो निहोङ्गो लेसन 6। अब 1 नम्बरमा हेरौँ। वातासी वा होन वो योमिमास। वातासी वा होन ओ योमिमास भनेको चाहिँ म बुक पढ्छु, म बुक पढ्छु। वातासी वा भनेको चाहिँ म है, वातासी भनेको चाहिँ म। अब यहाँनिर वातासीको पछाडि वा पार्टिकल आएको छ। वाको अर्थ हुन्छ चाहिँ। हामीले वा पार्टिकललाई नेपालीमा साइलेन्स राख्दा पनि हुन्छ। वातासी वा म चाहिँ, होन भनेको चाहिँ बुक, किताब, होन भनेको चाहिँ बुक। अब यहाँनिर होनको पछाडि वो पार्टिकल आएको छ। वोको अर्थ हुन्छ लाई, वोको अर्थ हुन्छ लाई। अब हामीले नेपालीमा यी वो पार्टिकललाई साइलेन्समा राख्नुपर्ने हुन्छ। वो पार्टिकललाई नेपालीमा साइलेन्समा राख्नुपर्ने हुन्छ। योमिमास, योमिमास भनेको चाहिँ पढ्छु, म बुक पढ्छु भनेको। अब हामीले यी वा पार्टिकल र वो पार्टिकललाई नेपालीमा साइलेन्समा नराखिकन भन्नुपर्दा वातासी वा होन ओ योमिमासलाई चाहिँ म चाहिँ बुकलाई पढ्छु है, म चाहिँ बुकलाई पढ्छु भन्दाखेरि नेपालीमा यसरी भन्दाखेरि एकदमै नसुहाएको सेन्टेन्स हुन्छ हो। त्यस कारणले गर्दाखेरि अब हामीले नेपालीमा यी वा पार्टिकल र वो पार्टिकललाई साइलेन्समा राख्नुपर्ने हुन्छ। वा पार्टिकल र वो पार्टिकललाई नेपालीमा साइलेन्समा राख्नुपर्ने हुन्छ। तर हामीले जापानिज भाषामा भन्नुपर्दाखेरि हामीले यी वा पार्टिकल र वो पार्टिकललाई साइलेन्समा नराखिकन वातासी वा होन ओ योमिमास, वातासी वा होन ओ योमिमास भनेर पढ्नुपर्ने हुन्छ। अब त्यस्तै गरिकन 2 नम्बरमा हेरौँ। वातासी वा एकिदे सिनबुन ओ खाइमास। वातासी वा एकिदे सिनबुन ओ खाइमास भनेको चाहिँ म स्टेसनदेखि पत्रिका किन्छु भनेको है, म स्टेसनदेखि पत्रिका किन्छु भनेको। अब यहाँनिर वातासी वा, वातासी वा भनेको चाहिँ म चाहिँ है, वातासी वा भनेको चाहिँ म। अब यहाँनिर एकी, एकी भनेको चाहिँ स्टेसन है, एकीको अर्थ हुन्छ स्टेसन। अब यहाँनिर एकीको पछाडि दे पार्टिकल आएको छ। अब देको अर्थ हुन्छ बाट है, देको अर्थ हुन्छ बाट। अब सिनबुन, सिनबुन भनेको चाहिँ पत्रिका, न्युज पेपर। अब यहाँनिर सिनबुनको पछाडि वो पार्टिकल आएको छ। वोको अर्थ हुन्छ लाई। अब हामीले वो पार्टिकललाई बिल्कुलै साइलेन्समा राखेर भन्नुपर्ने हुन्छ। वो पार्टिकललाई बिल्कुलै साइलेन्समा राख्नुपर्ने हुन्छ। खाइमास, खाइमास भनेको चाहिँ किन्छु है, खाइमास भनेको चाहिँ किन्छु। वातासी वा एकिदे सिनबुन हो खाइमास, म चाहिँ स्टेसनबाट पत्रिका किन्छु भनेको। अब त्यस्तै गरिकन यहाँनिर 3 नम्बरमा हेरौँ। इस्यौनी कौबे ए इकिमासेनका, इस्यौनी कौबे ए इकिमासेनका भनेको चाहिँ सँगै कौबेतिर जाने होइन। इस्यौनी भनेको चाहिँ सँगै, इस्यौनीको अर्थ हुन्छ सँगै। कौबे है, यहाँनिर कौबे भनेको चाहिँ प्लेसको नाम है, कौबे भनेको चाहिँ ठाउँको नाम। अब यहाँनिर कौबेको पछाडि ए पार्टिकल आएको छ। ए को अर्थ हुन्छ तिर, ए भनेको चाहिँ तिर है, ए पार्टिकलको अर्थ हुन्छ तिर। इकिमासेनका, इकिमासेनका भनेको चाहिँ जाने होइन है। इस्यौनी कौबे ए इकिमासेनका, सँगै कौबेतिर जाने होइन भनेको। अब त्यस्तै गरिकन यहाँनिर 4 नम्बरमा हेरौँ। च्योत्तो यासुमी मास्यौ, च्योत्तो यासुमी मास्यौ भनेको चाहिँ एकछिन आराम गरौँ भनेको है, एकछिन आराम गरौँ भनेको है। च्योत्तो भनेको चाहिँ एकछिन, च्योत्तोको अर्थ हुन्छ एकछिन है, अलिकति है, एकछिन भनेको। यासुमी मास्यौ, यासुमी मास्यौ भनेको चाहिँ आराम गरौँ, यासुमी मास्यौ आराम गरौँ भनेको है। यासुमी मास भनेको चाहिँ आराम गर्नु, यासुमी मासको अर्थ हुन्छ आराम गर्नु। अब यहाँनिर यासुमी मास्यौ भनेर आइसकेपछि अब हामीले यसलाई आराम गरौँ भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै गरिकन तलपट्टिको रेबुनको 1 नम्बरमा हेरौँ। ओसाके ओ नोमिमासका, ओसाके ओ नोमिमासका भनेको चाहिँ रक्सी पिउनुहुन्छ। ओसाके भनेको चाहिँ अल्कोहल है, रक्सी। यहाँनिर ओ पार्टिकल आएको छ, ओसाकेको पछाडि ओ पार्टिकल आएको छ है, ओ को अर्थ हुन्छ लाई है। नोमिमासका भनेको चाहिँ पिउनुहुन्छ। नोमिमास भनेको चाहिँ पिउँछु है, नोमिमास भनेको चाहिँ पिउँछु। अब यहाँनिर नोमिमासको पछाडि यहाँनिर का आइसकेपछि अब यो काको अर्थ हुन्छ प्रश्नवाचक है। प्रश्न सोधिँदाखेरि अब यहाँनिर पछाडि का लगाउनु पर्ने हुन्छ है। ओसाके ओ नोमिमासका अल्कोहल पिउनुहुन्छ भनेको। अब तलपट्टि हेरौँ, इइए नोमिमासेन, इइए नोमिमासेन भनेको चाहिँ अह पिउँदिन। इइए भनेको चाहिँ अह भन्ने हुन्छ। नोमिमासेन पिउँदिन है, नोमिमासेनको अर्थ हुन्छ पिउँदिन है। नोमिमास भनेको चाहिँ पिउँछु, नोमिमासको अर्थ हुन्छ पिउँछु। अब यहाँनिर नोमिमासको पछाडि नोमिमासेन है, यहाँनिर मासेन आइसकेपछि है, मास भब फर्मलाई चाहिँ मासेन आइसकेपछि प्रेजेन्ट नेगेटिभ, यो नेगेटिभमा गइसक्यो है। अब यसको अर्थ हुन्छ पिउँदिन, नोमिमासेन भनेको चाहिँ पिउँदिन भनेको। अब त्यस्तै गरिकन रेइबुनको 2 नम्बरमा हेरौँ। माई आशा नानी ओ ताबे मास्का, माई आशा नानी ओ ताबे मास्का भनेको चाहिँ हरेक दिन है, हरेक बिहान के खानुहुन्छ भनेर सोधिएको है। हरेक बिहान के खानुहुन्छ भनेको है। माई आशा भनेको चाहिँ हरेक बिहान, माई आशा भनेको चाहिँ हरेक बिहान, नानी ओ है, नानी भनेको चाहिँ के, नानीको अर्थ हुन्छ के। अब यहाँनिर नानीको पछाडि वो पार्टिकल आएको छ, वो को अर्थ हुन्छ लाई है। अब हामीले केलाई खानुहुन्छ भनेर नभनिकन अब हामीले माई आशा नानी ओ ताबे मास्का, ताबे मास्का भनेको चाहिँ खानुहुन्छ भनेको है। माई आशा नानी ओ ताबे मास्कालाई चाहिँ अब हामीले नेपालीमा केलाई खानुहुन्छ नभनिकन हामीले हरेक बिहान के खानुहुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघिदेखि भन्दै आएको छु, वो पार्टिकललाई चाहिँ यहाँनिर हामीले साइलेन्समा राख्नुपर्ने हुन्छ। तर हामीले जापानिजमा भन्नुपर्दाखेरि है, माई आशा नानी ओ ताबे मास्का, यहाँनिर नानीको पछाडि वो है, मास भब फर्मको अगाडि है, ताबे मासको अगाडि, यहाँनिर मासको अगाडि हामीले वो पार्टिकल लगाउनु पर्ने हुन्छ। नानीको पछाडि र ताबे मास है, मास भब फर्मको अगाडि वो पार्टिकल लगाउनु पर्ने हुन्छ यदि हामीले जापानिज भाषामा भन्दैछौँ भने। नेपालीमा भन्नुपर्दाखेरि हामीले हरेक बिहान के खानुहुन्छ भनेर हामीले वो पार्टिकललाई साइलेन्समा राखेर भन्नुपर्ने हुन्छ। अब यहाँनिर तलपट्टि हेरौँ, पाङतो तामागो ओ ताबेमास, पाङतो तामागो ओ ताबेमास भनेको चाहिँ रोटी र अन्डा खान्छु, रोटी र अन्डा खान्छु भनेको है। पाङ भनेको चाहिँ रोटी, पाङको अर्थ हुन्छ रोटी। यहाँनिर तो पार्टिकल आएको छ, तोको अर्थ हुन्छ र। तामागो, तामागो भनेको चाहिँ अन्डा। यहाँनिर पाङ र तामागो है, पाङ भनेको चाहिँ रोटी, तामागो भनेको चाहिँ अन्डा। रोटी र अन्डा चाहिँ दुईवटै नाउन भएको कारणले गर्दाखेरि अब यहाँनिर पाङ र तामागोको बिचमा तो पार्टिकल आयो, तोको अर्थ हुन्छ र। यदि दुईवटा नाउनको पछाडि तो पार्टिकल आएको भए तोको अर्थ हुन्थ्यो सँग है। मैले योभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईँलाई तो पार्टिकलको अर्थ सँग हुन्छ भनेर मैले तो पार्टिकलको भिडियो बनाएर अपलोड गरिसकेको छु। पक्कै पनि तपाईँले त्यो भिडियो हेरिसक्नु भएको छैन भने मेरो भिडियोको लिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। तो पार्टिकलको अर्थ हुन्छ सँग भनेर मैले तो पार्टिकलको भिडियो बनाएर अपलोड गरिसकेको छु, गएर हेर्न नभुल्नुहोला। अब यसमा चाहिँ दुईवटा नाउनको बिचमा तो पार्टिकल आएको हुनाले अब यी तो पार्टिकलको अर्थ हुन्छ र। अब यहाँनिर तामागोको पछाडि वो पार्टिकल आएको छ, वोको अर्थ हुन्छ लाई है। हामीले यी वो पार्टिकललाई बिल्कुल साइलेन्समा राख्नुपर्ने हुन्छ। ताबेमास भनेको चाहिँ खान्छु, ताबेमास भनेको चाहिँ खान्छु। पाङतो तामागो ओ ताबेमास, रोटी र अन्डा खान्छु भनेको। अब 3 नम्बरमा हेरौँ, खेसा नानी ओ ताबे मासिताका है। खेसा नानी ओ ताबे मासिताका भनेको चाहिँ आज बिहान के खानु भएको थियो, आज बिहान के खानु भएको थियो भनेको है। खेसा भनेको चाहिँ this morning, आज बिहान, खेसा आज बिहान, नानी ओ, नानी भनेको चाहिँ के, नानीको अर्थ हुन्छ के। ताबे मासिताका, ताबे मासिताका भनेको चाहिँ खानु भएको थियो। खेसा नानी ओ ताबे मासिताका है, आज बिहान के खानु भएको थियो भनेको है। यहाँनिर ताबेमास भनेको चाहिँ खान्छु, ताबेमास भनेको चाहिँ खान्छु। अब यहाँनिर ताबेमासको पछाडि मासको ठाउँमा हामीले मासिता है, मासिताका गरिसकेपछि अब के खानु भएको थियो भनेर बुझिन्छ है। खेसा नानी हो ताबे मासिताका भनेको चाहिँ आज बिहान के खानु भएको थियो भनेको। अब त्यस्तै गरिकन तलपट्टि हेरौँ, नानी मो ताबे मासेन देसिता भनेको चाहिँ केही पनि खाएको थिएन। नानी मो भनेको चाहिँ केही पनि। अब यहाँनिर नानीको पछाडि मो पार्टिकल आइसकेपछि केही पनि भन्ने हुन्छ। नानीको अर्थ हुन्छ के है। अब यहाँनिर नानीको पछाडि मो पार्टिकल आइसकेको छ, मोको अर्थ हुन्छ पनि। नानी मो भनेको चाहिँ केही पनि। ताबे मासेन देसिता, ताबे मासेन देसिता भनेको चाहिँ खाएको थिएन भनेको। नानी मो ताबे मासेन देसिता, नानी मो ताबे मासेन देसिता भनेको चाहिँ केही पनि खाएको थिएन भनेको। अब त्यस्तै गरिकन 4 नम्बरमा हेरौँ, दोयोबी नानी ओ सीमा सीताका, दोयोबी नानी ओ सीमा सीताका भनेको चाहिँ शनिबार के गर्नुभयो, अर्थात् शनिबार के गर्नुभएको थियो। दोयोबी भनेको चाहिँ शनिबार, दोयोबी भनेको चाहिँ शनिबार। अब यहाँनिर नानी ओ, नानी भनेको चाहिँ के, नानीको अर्थ हुन्छ के है। नानी भन्ने शब्द चाहिँ जहिले पनि मास भफमको अगाडि, मासको अगाडि नानी आउँछ, मासको अगाडि नानी लगाउनु पर्ने हुन्छ है। मलाई एकजना साथीले कमेन्ट गरेर कमेन्टमा सोध्नु भएको थियो कि नानी कुन ठाउँमा युज हुन्छ भनेर उहाँले सोध्नु भएको थियो। म तपाईँलाई यसै भिडियो मार्फत रिप्लाई गर्न चाहन्छु। मास भफमको अगाडि नानी, नानीको प्रयोग गर्नुपर्ने हुन्छ। यदि नानी आयो भने नानीको पछाडि मास भफम हुन्छ है। यदि नान आयो भने नानको पछाडि देश, देशको अगाडि नान है। हामीले क्वेसन गर्दाखेरि नान देशका भनेर भन्नुपर्दाखेरि चाहिँ नानको पछाडि देश आउँछ। अब यहाँनिर नानी है, नानी आइसकेपछि मास भफम आउँछ। दोबी नानी हो सीमा सीताका भनेको चाहिँ शनिबार के गर्नुभएको थियो, अर्थात् शनिबार के गर्नुभयो भनेको। सीमासको अर्थ हुन्छ गर्नु, अर्थात् सीमासको अर्थ खेल्नु पनि हुन्छ। सीमास भनेको चाहिँ खेल्नु अर्थात् गर्नु। अब हामीले यसलाई दोबी नानी हो सीमा सीताका शनिबार के खेल्नु भएको थियो भनेर पनि भन्न सकिन्छ। अब यसको एन्सरमा तलपट्टि हेरौँ, निहोन गो ओ बेन्क्यौ सीमा सीता, निहोन गो ओ बेन्क्यौ सीमा सीता भनेको चाहिँ जापानिज भाषा अध्ययन गरेको थिएँ, जापानिज भाषा अध्ययन गरेको थिएँ भनेको है। निहोन गो, निहोन गो भनेको चाहिँ जापानिज भाषा, निहोन भनेको चाहिँ जापान है, यहाँनिर गो भनेको चाहिँ भाषा, निहोन गो भनेको चाहिँ जापानिज भाषा। बेन्क्यौ सीमा सीता भनेको चाहिँ अध्ययन गरेको थिएँ भनेको। बेन्क्यौ सीमास भनेको चाहिँ अध्ययन गर्छु है, अध्ययन गर्छु बेन्क्यौ सीमास। अब यहाँनिर बेन्क्यौ सीमा सीता, सीमा सीता है, भइसकेपछि पास्टमा गइसक्यो है। बेन्क्यौ सीमासीता अध्ययन गरेको थिएँ भनेको। अब यहाँनिर सोरेकारा तोमोदाची तो एइगा ओ मिमासीता, सोरेकारा तोमोदाची तो एइगा ओ मिमासीता भनेको चाहिँ त्यसपछि साथीसँग मुभी हेरेको थिएँ। सोरेकारा भनेको चाहिँ त्यसपछि, सोरेकारा भनेको चाहिँ त्यसपछि, तोमोदाची, तोमोदाची भनेको चाहिँ साथी। यहाँनिर तोमोदाचीको पछाडि तो पार्टिकल आएको छ है। अब तोको अर्थ हुन्छ सँग, तोमोदाचीको पछाडि तो पार्टिकल आएको छ, तोको अर्थ हुन्छ सँग। एइगा, एइगा भनेको चाहिँ मुभी, एइगाको अर्थ हुन्छ मुभी। मिमासीता, मिमासीता भनेको चाहिँ हेरेको थिएँ है, मिमासीता हेरेको थिएँ भनेको। सोरेकारा तोमोदाची तो एइगा ओ मिमासीता भनेको चाहिँ त्यसपछि साथीसँग मुभी हेरेको थिएँ भनेको। अब त्यस्तै गरिकन यहाँनिर 5 नम्बरमा हेरौँ। दोकोदे सोनो खाबान ओ खाइमासीताका, दोकोदे सोनो खाबान ओ खाइमासीताका भनेको चाहिँ कहाँबाट त्यो झोला किन्नु भएको थियो, कहाँबाट त्यो झोला किन्नु भएको थियो भनेको है। दोकोदे, दोकोदे भनेको चाहिँ कहाँबाट, दोकोदेको अर्थ हुन्छ कहाँबाट। अब त्यसपछि सोनो, सोनो भनेको चाहिँ त्यो, सोनोको अर्थ हुन्छ त्यो। मैले तपाईहरुको लागि योभन्दा अघिल्लो भिडियोमा कोनो सोनो आनो है, कोनो सोनो आनो को भिडियो मैले अलरेडी बनाएर अपलोड गरिसकेको छु। तपाईहरुले त्यो भिडियो पनि हेर्नु भएको छैन भने मेरो भिडियोको लिस्टमा गएर तपाईले अवश्य नै हेर्न सक्नुहुनेछ। सोनो भनेको चाहिँ त्यो। खाबान ओ है, खाबान भनेको चाहिँ झोला, खाबानको अर्थ हुन्छ झोला। खाइमासीताका, खाइमासीताका भनेको चाहिँ किन्नु भएको थियो भनेको। दोकोदे सोनो खाबान ओ खाइमासीताका, कहाँबाट त्यो झोला किन्नु भएको थियो भनेको। अब यसको एन्सर तलपट्टि हेरौँ। मेकिसिकुदे खाइमासीता, मेकिसिकुदे खाइमासीता भनेको चाहिँ मेक्सिकोबाट है, मेक्सिकोबाट किनेको थिएँ भनेको। मेकिसिकु है, मेकिसिकु भनेको चाहिँ मेक्सिको, मेकिसिकु भनेको चाहिँ मेक्सिको देशको नाम। अब यहाँनिर मेकिसिकुको पछाडि दे पार्टिकल आएको छ, देको अर्थ हुन्छ बाट, देको अर्थ हुन्छ बाट। खाइमासीता, खाइमासीता भनेको चाहिँ किनेको थिएँ। मेकिसिकुदे खाइमासीता, मेक्सिकोबाट किनेको थिएँ भनेको। अब त्यस्तै गरिकन 6 नम्बरमा हेरौँ। आसिता टेनिसु ओ सीमासेनका, आसिता टेनिसु ओ सीमासेनका भनेको चाहिँ भोलि टेनिस खेल्नुहुन्न, भोलि टेनिस खेल्नुहुन्न भनेको है। आसिता भनेको चाहिँ भोलि, आसिताको अर्थ हुन्छ भोलि। यहाँनिर तेनिसु है, तेनिसु भनेको चाहिँ टेनिस, टेनिस बल। अब यहाँनिर सीमासेनका, सीमासेनका भनेको चाहिँ खेल्नुहुन्न भनेको। यहाँनिर मैले तपाईलाई अघि नै भनिसकेको छु, सीमासको अर्थ हुन्छ खेल्नु अर्थात् गर्नु, सीमासको अर्थ हुन्छ खेल्नु अर्थात् गर्नु है। अब यहाँनिर सीमासेनका, यहाँनिर सीमासेनको अगाडि यहाँनिर टेनिस है, टेनिस बल आइसकेपछि अब हामीले सीमासलाई चाहिँ खेल्नु भनेर बुझ्नुपर्ने हुन्छ है। टेनिस आइसकेको छ, सीमासेनका भनेको चाहिँ खेल्नुहुन्न भनेको है। अब यहाँनिर यसको एन्सरमा हेरौँ। ए ए इ ई देशने, ए ए इ ई देशने भनेको चाहिँ अँ ठिकै छ नि, अँ ठिकै छ नि भनेको है, ठिकै छ नि खेलौँ न भन्न खोजेको। अब त्यस्तै गरिकन 7 नम्बरमा हेरौँ। आसिता जिउजी नि एकिदे आइमास्यौ, आसिता जिउजी नि एकिदे आइमास्यौ भनेको चाहिँ भोलि 10 बजे स्टेसनबाट भेटौँ। आसिता भनेको चाहिँ भोलि, आसिताको अर्थ हुन्छ भोलि है। जिउजिनी, जिउजिनी भनेको चाहिँ 10 बजे है, जिउ भनेको चाहिँ 10, जी भनेको चाहिँ बजे है, जीको अर्थ हुन्छ बजे है। यहाँनिर नि पार्टिकल आएको छ, निको अर्थ हुन्छ मा। अब हामीले यसमा नि पार्टिकललाई पनि साइलेन्समा राखेर भन्नुपर्ने हुन्छ। एकी दे है, एकी भनेको चाहिँ स्टेसन। एकी भनेको चाहिँ स्टेसन। अब यहाँनिर एकीको पछाडि दे पार्टिकल आएको छ। देको अर्थ हुन्छ बाट। देको अर्थ हुन्छ बाट। आइमास्यौ, आइमास्यौ भनेको चाहिँ भेटौँ भनेको है। आइमास्यौ भनेको चाहिँ भेटौँ। आइमास भनेको चाहिँ भेट्छु। अब यहाँनिर आइमास्यौ है, मास्यौ आइसकेपछि भेटौँ भनेको, आइमास्यौ भेटौँ भनेको। अब यहाँनिर तलपट्टि हेरौँ, वाखारी मासिता, वाखारी मासिता है, ठिकै छ भेटौँ भन्न खोजेको है। वाखारी मासिता है। वाखारी मास भनेको चाहिँ बुझ्छु। अब यहाँनिर बुझे, ठिकै छ भेटौँ न भन्ने अर्थ जनाउँछ है। वाखारी मासिता, ठिकै छ भेटौँ न भनेको। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? पक्कै पनि मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला। यदि तपाईलाई मेरो भिडियो राम्रो लागेन र तपाईलाई मेरो भिडियोसँग चित्त बुझेको छैन भने तपाईले मेरो भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईलाई म जाँदा जाँदै अर्को एउटा सानो रिक्वेस्ट पनि अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।